Hello everyone, नमस्ते। Welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, तर म एकदमै टायर्ड भइरहेको छु र पनि मैले भिडियो कन्टिन्यू गर्छु भनेर सोचेर मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। अनि जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग्स। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि लाइक कमेन्ट गर्न पनि सक्नुहुनेछ इफ यदि हजुरहरूलाई मन परेमा। अनि म चाहिँ अहिले राति राति भिडियो बनाइरहेको छु साथीहरू, किनभने दिउँसो मसँग टाइम थिएन, म काममा बिजी थिएँ, त्यही भएर साथीहरू। अनि म चाहिँ आज के भिडियो लिएर आएँ भने, आज चाहिँ मेरो यति स्ट्रगल यो भ्लग जर्नीहरूमा होइन, यो युट्युब जर्नीहरूमा के कति मैले स्ट्रगल गरेँ, कति मैले दुःख भोगेँ, मैले कसरी बनाएँ भिडियोहरू, त्यो तपाईँहरू माझमा सेयर गर्न गइरहेको छु। इफ तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। हेर्नु, म चाहिँ हेयर मसाज गर्दैछु अहिले चाहिँ। साथीहरू, अहिले त मलाई के भएको, के बोल्न नआएको जस्तो हुन्छ कि भ्लग बनाउँदाखेरि पनि के बोल्ने के नबोल्ने जस्तो हुन्छ। मेरो लागि होइन के हो भ्लग त जस्तो लाग्न थालेको छ मलाई त। के हो के बोल्नै नआएको जस्तो हुन्छ, के नि बोल्न नआएको जस्तो हुन्छ, के बोल्ने के नबोल्ने हुन्छ। अब नुहाउनु पर्ने, हेर्नु 9:30 भइसक्यो, के गर्ने, यस्तै छ। कपडा नि पट्याएर राख्नुपर्ने छ, कपडा थुप्रिरहेको है। हो, कस्तो गाह्रो छ, गाह्रो। कपाल लास्टै झर्छ कि, कपाल लास्टै झर्छ, यहाँ फ्याँकिदिन्छु। दिनै बढाउँदा नि कपाल कति धेरै हुन्छ, मेरै कपालै कपाल कि, लास्टै गाह्रो। यति धेरै कपडा पट्याउनु चाहिँ म किन यसरी बसेको होला यार, म किन यसरी बसेको? म नुहाउनु नि छ साथीहरू, कपडा नि पट्याउनु छ। म किन यसरी बसिरहेको, किन म यति धेरै आनन्दले बसिरहेको? यहाँ हेर्नु, मेरो पिम्पल्स यहाँ आइरहेको छ, यति धेरै फेस मेरो ओइली खालको छ नि। म के भएको, मलाई बोल्न नि आउँदैन। नाटक के नाटक, के चाहिँ मेरो नाटक साथीहरू, नाटक। फाइनली गाइस, म चाहिँ नुहाएर नै आइसकेँ। कपाल सुकाउँछु, एक्सर्साइज गरेर। के भएर यता दुखिरहेछ त यार, के हो यता नि पिम्पल्स आयो यो। कस्तो तिर्खा लाग्छ कि मलाई चाहिँ। धन्य चिया सिड खाएपछि कस्तो धेरै तिर्खा लाग्छ, घाँटी नै ख्याप्प बनाइदिएको जस्तो गर्छ कि पानी सोसेको जस्तो, अब्जर्भ गरे जस्तो, अनि तिर्खा लागेको लागेको गर्छ। मैले चिया सिड खाइरहेको छु नि त अहिले। ब्रेकफास्टमा म केही नै खान्न, अन्ली चिया सिड, हनी, लेमन मिसाएर वार्म वाटर मिसाएर खाने हो कि केही नै खाँदिनँ म, त्यति मात्रै खान्छु। अनि एकैचोटि दिउँसो खाना खान्छु। के हो यस्तोमा दुखिरहेको त, के भयो मलाई यस्तो यस्तो दुखिरहेको त? साथीहरू, फाइनली मैले चाहिँ कपाल पनि ड्राई गरिसकेँ। अघि देख्न सक्नुहुन्छ, हेयर ड्रायरले चाहिँ राम्रो बनाउँछ कि साथीहरू, कपाल चाहिँ अलिकति सिलिक्कै देखाउँछ, सिलिक्कै सिलिक्कै देखाउँछ साथीहरू। मैले मेरो उयो कहाँ राखेँ? निभिया लाउँछु म चाहिँ हातले अलिकति निभिया लाउँ। मलाई किन यसरी बोल्न नआएको यार। निभिया लाउँछु, हातहरू अलिकति ड्राई हुन्छ नुहाइसकिसकेपछि। अनि नि साथीहरू, म चाहिँ अब स्टार्ट गर्न गइरहेको छु। मैले भ्लगिङ स्टार्ट गरेको चाहिँ धेरै वर्ष भइसक्यो।
2 इयर्स नै भइसक्यो, त्योभन्दा नि बेसी भइसक्यो साथीहरू। उन्नति प्रगति भन्ने केही नै छैन स्टिल है। अरू त के हुनु र। अलिकति लाइटले उज्यालो। साथीहरू, खुट्टा पनि लाउनु पऱ्यो, ड्राई हुन्छ नि त, हाफ प्यान्ट लगाइन्छ अनि गर्मी हुन थालेको छ कि अब त। मेरो चाहिँ हात काटेको छ कि, त्यही औँला काटेर यहाँनिर, त्यही भएर मैले प्लास्टर लगाइरहेको छु यहाँनिर, ह्यान्डिप्लास्ट। यो चाहिँ अलिकति लाउनु पऱ्यो। सरी, ऊ ड्राई हुन्छ कि, त्यही भएर। अनि साथीहरू, यो म चाहिँ लाउने गर्छु, नेपालबाट लिएको हो कि यो चाहिँ। लिएको भन्दा नि हामीले पनि लिएर आएको थियौँ, तर पछि सक्यो। अनि फेरि नेपालबाट कुरियर गर्दाखेरि पठाइदिनु भएको थियो कि यो मम्मीहरूले। अनि त्यही चाहिँ टोनी मोली, टोनी मोली, यो चाहिँ भिटामिन सी, भाइटामिन भन्छ कसैले, मैले भिटामिन भन्छु है। यो चाहिँ कहिलेकाहीँ मात्रै लाउँछु कि, यसले लाउँदाखेरि चाहिँ फेस चाहिँ ग्लो चाहिँ ग्लो नै गर्छ, तर मलाई लाउन अल्छी लाग्छ। यो अहिलेको होइन, अझै सकेको छैन। यो चाहिँ क्याप्सुल खालको सिरम हो। आज म लाउन लागिरहेको छु, किनभने तपाईँहरूलाई देखाउनुको लागि क्या गफ गर्दै गर्दै भन्नु अरे नि त। को छ र तिमीलाई, को छ र तिमीलाई बुझिदिने। अहिले चाहिँ मैले उयो पनि लाउँछु नि त कहिलेकाहीँ, यो के अरे, राइसको फेस मास्क। तर मेरो अलरेडी धेरै आयो, धेरै लाउनु न, धेरै लायो भने च्याप च्याप भएको जस्तो हुन्छ कि मलाई मनै पर्दैन। मेरा मनका कुरा, मेरा मनका कुरा बुझिदिने। अनि भोलि चाहिँ यस्तो हुन्छ कि यो मेरो स्किन केयर गर्दाखेरि यहाँ लाउने कपाल सबै उता लाने छैन कि, अब चाहिँ म किन्छु। अब चाहिँ अलिकति आफ्नो पनि केयर गर्नु पर्ला हौ साथीहरू भनेर सोच्दैछु, त्यही भएर अब चाहिँ किन्छु म। साथीहरू, मैले पिगी ब्याङ्क किनेको कि खुत्रुके, हामी नेपाल आउँदा खुत्रुके आउँछौँ नि त, 1 रुपियाँ लगाएको छैन कि मैले किनेदेखि, 1 रुपियाँ लगाएको छैन। त्यहीँनिर साथीहरूले कसले लगाइदिएको होला, किनिसकेपछि छैन कि 1 रुपियाँ हालेको न। अब म हाल्छु ल, आज चाहिँ 2 रुपियाँ हाल्छु, 2 युरो। को छ र तिमीलाई हेर्नु त कस्तो ग्लो देखियो है। यो आँखाको छेउछाउ चाहिँ मेरो अलिअलि डार्क सर्कल छ कि साथीहरू, यो कसरी भयो अब मलाई थाहा छैन। सायद म पहिला ढिलो सुतेर होला, अलरेडी थियो कि मसँग यो पहिल्यैदेखि। कसरी हटाउने हो यो सिकाइदिनु पर्यो साथीहरू। मेरो यो परेला यो चाहिँ कस्तो राम्रो आएको छ कि। देख्नुभयो साथीहरू, छ, दुईवटा छ, तर त्यो पनि सेन होला कि, त्यो 1 युरो 2 युरो पनि छैन होला, सेनहरू होला कि, 1 सेन 2 सेन त्यस्तै कसैले हालिदिएको होला साथीहरूले। आज चाहिँ म हाल्न गइरहेको छु, म धेरै बनाउनेवाला छु, पछि म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु, मसँग कति धेरै छ, तर सेनै मात्रै धेरै छ कि साथीहरू, मसँग छैन कि छैन, पैसै छैन। 20 सेन हो यो पनि, 100 सेनले मात्रै 1 युरो हुन्छ नि त। छैन जस्तो छ मसँग त, लौ त नि। ए, यहाँ चाहिँ 1 युरो रहेछ है, 1 युरो। आउँछु, ठुलो साउन्ड आउँछ होला कि यो।
अर्को दुईवटा 50-50 सेन्टको तपाईँलाई म देखाउँछु ल। 50, another one also. देखेन हौ मजाले। 50। अरू चाहिँ मलाई ल साथीहरू, मलाई पनि चाहिन्छ कि कहिले काहीँ ट्याक्सीमा तिर्न धेरै काम लाग्छ। अनि साथीहरू, म चाहिँ खासमा भिडियो के को लागि बनाउन लागिरहेको भने नि, मैले चाहिँ कसरी युट्युब जर्नी सुरु गरेँ त्यो तपाईँहरूलाई म भन्न गइरहेको छु। मैले चाहिँ 2024मै स्टार्ट गरेको, स्टिल अहिलेसम्म मोनिटाइज पनि छैन। अलिअलि भ्युज त आएको थियो, तर ढिलो आउँछ कि साथीहरू मेरो आए पनि। अनि मलाई अलिकति कस्तो भने भिडियोमा भ्युज नै छैन त्यस्तो साह्रो। अब कुनै कुनै पपुलर भिडियो हेर्नु भने त्यस्तै होला अलिअलि। I hate you Sundar Rai Shrestha, त्यो चाहिँ एउटा प्र्याङ्क जस्तै थियो, अलिकति भ्युज। तर मैले त्यो बोलाउने बेला नि भन्नुपर्दाखेरि मलाई त्यो भ्युज आउँछ त्यो आउँछ भनेर केही नै सोचेर मैले खासमा बनाएको थिइनँ कि त्यस्तो खालको मलाई त्यसलाई आइडिया नै थिएन कि खासै भिडियोको भन्नुपर्दाखेरि इच्छा चाहिँ थियो, तर आइडिया नै थिएन मसँग, त्यति बनाएको थिएँ। तर त्यसमा भ्युज आउँदो आयो, मलाई खुसी लागिरहेको छ। तर पनि नराम्रो भन्न खोजेको चाहिँ होइन, तर अति नै धेरै नराम्रो कमेन्ट गरिदिनु भयो होइन। अनि त्यही भएर मैले चाहिँ त्यो उयो नै भिडियो कमेन्ट नै अफ गरेँ कि मैले। अलिअलि छ भ्युज होइन, तर ढिलो ढिलो आउँछ कि। अनि कस्तो भने मैले धेरै अगाडि नै खोलेको, स्टिल मेरो च्यानल चाहिँ मोनिटाइज छैन। अनि म चाहिँ के भन्न आइरहेको छु भने यहाँनिर भिडियोमा मैले चाहिँ कस्तो दुःख गरेर मेरो च्यानललाई त्यतिसम्म पुऱ्याएको हो होइन। अहिले 1.38K subscriber होला साथीहरू। तर पनि त्यो मलाई एकदमै गाह्रो कुरा थियो। अहिले फर्केर हेर्छु कि ओहो, कसरी बनायो होला त्यति धेरै सब्सक्राइबरहरू जस्तो लाग्छ होइन। अनि मसँग राम्रो फोन पनि थिएन कि, मसँग एन्ड्रोइड फोन, त्यो पनि रियलमी थियो, त्यो पनि राम्रो खालको नै होइन कि, 12-13 हजारको फोन, त्यहाँबाट मैले बनाइरहेको थिएँ। अनि मलाई चाहिँ भ्लग बनाउने मन थियो, म नेपालमा के गर्छु भन्ने सोच थियो। म चाहिँ अहिले यसरी बोल्न मन लाग्यो कि के गर्छु भन्ने सोच थिएँ, तर मैले गर्न सकिनँ भन्नु भने त सकिनँ होइन। एटलिस्ट मसँग फोन भइदिएको भए, आइफोन भइदिएको भए केही गर्थ्यो होला होइन। तर पनि मेरो चाहिँ खोइ म गर्थेँ या गर्दिनँ थिएँ मलाई थाहा छैन कि साथीहरू, गर्थेँ होला मेबी होइन। तर मेरो अब मान्छेको भाग्यमा जे लेखेको छ त्यो चाहिँ भएरै छोड्ने रहेछ कि। अब मैले जे पनि गर्छु भनेर सोच्थेँ, तर मैले कन्टिन्यू गर्न सक्दिनँ थिएँ, कहिले कामबाट निकालिदिन्थ्यो। तर मैले अर्को काम चाहिँ धेरै गरिनँ साथीहरू। मैले दुई ठाउँमा अर्को काम गरेको भनेको दुई ठाउँमा मात्र हो। एउटा कपडा पसल भयो, एउटा रेस्टुरेन्टमा भयो। रेस्टुरेन्टमा मैले केमा गरेको थिएँ भने उयसमा कि एकाउन्टेन्ट म्यानेजरमा गरेको थिएँ। त्यो पनि एक महिनामा मलाई निकालिदियो कि, एक महिनामा, एक महिना पुरा भएको दिनै जस्तो निकालिदिएको थियो। अनि के छैन, मैले के गर्छु भनेर आफ्नै पसलहरू पनि खोलेँ, तर मेरो मन के चञ्चल यस्तो हो कि के भन्यो कि यता गर्दा पो हुन्छ कि उता गर्दा पो हुन्छ कि त्यस्तो भयो। म जहाँ पनि जान्छु भने त्यो नि कम्प्लिट भएन। कतिवटा देश म जान्छु भनेर सोचेँ, त्यो नि भएन, भएन। Now I am here, it's okay होइन, it's okay त्यही भन्न पर्ने रहेछ कि। अनि मलाई चाहिँ कुन कुन देश जान मन थियो, मैले कतिवटा देश ट्राई गरेँ, के गरेँ, कसो गरेँ मलाई थाहा छ होइन। तर पनि मेरो भ्लगिङको बारेमा मैले चाहिँ जोड्न गइरहेको छु। अनि मलाई चाहिँ कस्तो भ्लग बनाउनु मन लाग्थ्यो कि, अनि भ्लगबाटै पैसा कमाउन मन लाग्थ्यो, तर त्यो कम्प्लिट भएन योभन्दा अगाडि चाहिँ। अनि अहिले चाहिँ म फेरि स्टार्ट गरेको छु। मैले फोन किनेँ नि त साथीहरू, मलाई कस्तो धेरै आवश्यक थियो क्या फोनको, कस्तो धेरै मैले दुःख गरेर अर्को फोन युज गरेको थिएँ। मैले लगभग 3-4 वर्ष यही फोन युज गरेँ होला, त्यो पनि अहिले यस्तो फुटेको छ, यस्तो फुटेको थियो, र पनि स्टिल यसले वर्क गरिरहेछ भनौँ न। फोनमा बोलिरहेको छु यही फोनबाट मैले, मेरै पुरानो फोनबाट। पुरानो फोनले मलाई यतिसम्म साथ दियो। यदि खुद्नाबारीबाट कोही पनि हुनुहुन्छ भने सुनिल दाईसम्म यो भिडियो पुग्यो भने देख्न सक्नुहुन्छ। खुद्नाबारीको सुनिल दाई चिनिहाल्नुहुन्छ, मोबाइल पसल उहाँको छ। उहाँको फोन पसलबाट मैले चाहिँ किनेको, मम्मी र म गएर किनेको। स्टिल अहिलेसम्म वर्क गरिरहेछ, अहिलेसम्म चलिरहेछ, अहिलेसम्म यति धेरै टिकाउ हुँदो रहेछ रियलमी फोन। त्यो दाइकोबाट किनेको, त्यो दाइ होइन, उहाँ दाइकोबाट किनेको, अझै मसँग छ कि साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो हालत भयो चाहिँ, यहाँ हेर्नु, यस्तो फोन। मैले लाइट बालेको कि अलिकति राम्रो हुन्छ, मैले लाइट अफ गरिदिएँ अनि त्यही भएर लाइट बालेको। यस्तो फोनबाट मैले भिडियो बनाउँथेँ कि यो फोनबाट देख्न सक्नुहुन्छ।
मम्मीहरूले नि देख्नुभयो भने यस्तो भएको थियो। अनि कस्तो ढिलो चल्छ कि लो चलिदिन्छ कहिलेकाहीँ, यस्तो गाह्रो बनाउँथ्यो। त्यही पनि मैले यस्तोबाट नि गरिरहेको थिएँ, कोसिस नगरेको होइन, मैले खतरै कोसिस चाहिँ गरेको हो कि साथीहरू। तर पनि अब भाग्य नपुगेको हो कि मेहनत नपुगेको हो कि के हो मलाई थाहा छैन। त्यही पनि होला सायद मेरो मेहनतै नपुगेको होला। मान्छेहरूले कस्तो कस्तो गर्छ, तर मैले के चाहिँ गरेको छु र होइन, मेहनतै नपुगेको होला। तर पनि मैले कोसिस चाहिँ गरिरहेको छु। अब चाहिँ म कन्टिन्यू भ्लग हाल्नेवाला छु साथीहरू। तपाईँहरूले फुल्ली सपोर्ट गरिदिनु होला मलाई, तपाईँहरूले माया गरिदिनु होला। म कन्टिन्यू अब चाहिँ भ्लग हाल्नेछु। तपाईँहरूले जे जे क्वेसन गर्नुहुन्छ त्यसको म एन्सर नै सबै दिनेछु, होइन, एन्सर नै सबै दिनेछु। म कहाँ छु, के गर्दैछु, सबै तपाईँहरूलाई म भन्नेवाला छु। तर तपाईँहरूले सोध्नुभयो भने त्यही हो साथीहरू। अनि के भन्ने, मैले चाहिँ नयाँ आइफोन किनेको छु। अब चाहिँ मलाई तनाव छैन, अब म भिडियो बनाउन सक्छु, किनभने अझ मलाई मजाले थाहा छैन नि त। अब कतिवटा सेटिङहरू मलाई थाहा छैन होला, क्यामेराको कसरी बनाउने के बनाउने थाहा छैन होला। तर म slowly slowly I'm learning, still I'm learning about vlog भन्नु अरे नि त होइन, भन्नु अरे होइन हो, I'm still learning. म अझै सिकिरहेको छु कसरी बनाउने के गर्ने भनेर। तर नि मसँग टाइम हुँदैन, मसँग टाइम हुँदैन कि साथीहरू, वेस्ट अफ टाइम हुन्छ नि। बाँकी रहेको त्यो टुक्रा टुक्री इत्रु इत्रु समयलाई मैले गरेर मैले भ्लगलाई यस्तो दुःख दुःख गरिरहेको छु। मसँग टाइम हुँदैन कि खासमै भन्ने हो भने मलाई यस्तो दुःख छ नि, मसँग टाइम छैन कि साथीहरू, रियल्ली I'm sure मसँग टाइम छैन। तर पनि मैले भ्लगलाई यस्तो जोड दिइरहेको छु नि, यस्तो जोड दिइरहेको छु। तपाईँहरूले मेरो स्ट्रगल देख्नुभयो भने तपाईँहरूलाई माया लागेर आउँछ कि मेरो स्ट्रगलिङ यो डेजहरू अनि विगतका पास्टको मेरो स्ट्रगल डेहरू त्यो देख्नुभयो भने तपाईँहरूलाई मेरो माया लागेर आउँछ होला, स्योर, I'm sure, म स्योर छु त्यो कुरा म 100% होइन। तर पनि मैले कोसिस गरिरहेको छु, राम्रो गर्ने कोसिस गरिरहेको छु नि त एटलिस्ट। तर तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला, हेरेर त्यतिकै नछोडिदिनु होला साथीहरू। अनि के भन्ने अरू त त्यही हो। तर नि साथीहरू, मैले आइफोन नकिनिन्जेलसम्म यो फोनले मलाई साथ दियो कि म त्यही भन्न चाहन्छु। मलाई यो फोनको यति धेरै माया लाग्छ, त्यही भएर मैले केही नै यसमा हालेको छुइनँ। मेरो नयाँ आइफोनमा किनेको धेरै दिन भइसक्यो, त्यही पनि मैले केही नै हालेको छुइनँ कि। मेरो वाट्सएप भयो, मेरो फेसबुक भयो, यहीँबाट म बोलिरहेको छु कि स्टिल म यही फोनलाई यस्तो धेरै माया लाग्छ होइन। यो फोन चाहिँ अझ धेरै वर्षसम्म रहिरहोस् जस्तो लाग्छ कि, अनि कति धेरै माया लाग्छ अझ पनि अहिलेसम्म मलाई साथ दियो कि बरु अरू कुराले मलाई साथ दियो कि दिएन लाइफमा मलाई थाहा छैन होइन। कति कुराहरूले कति कुराहरूमा धोका खाएँ होला, तर यो फोनबाट धोका खाइनँ। यत्रो फुटेर पनि अझ पनि यही फोन मैले युज गरिरहेको छु कि फोनमा बोल्न भयो, हरेक कुराहरू यही फोनबाट मैले गरिरहेको छु। Thank you so much यो फोनलाई भन्न चाहन्छु। के चाहिँ भन्ने त है, मलाई बोल्न पनि मजाले आउँदैन कि साथीहरू, खासमा भन्ने हो भने म अहिले बानी हराइसकेको छ भ्लग बनाउने पनि। अनि पहिला पनि त्यस्तो खतरा बनाउने त होइन, तर मसँग आयो फोन थिएन कि राम्रो। अहिले त एटलिस्ट मसँग फोन छ, म के गर्छु अब त म राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस गर्छु भन्ने छ साथीहरू। मेरो दुःखको कुराहरू यही हो। दुःखको कुराहरू के चाहिँ भन्ने त है, मान्छेको लाइफमा कतिवटा कुराहरू हुन्छ नि त। मलाई नेपालमा मान्छेले यस्तो भन्छ नि, कास मसँग यो कुरा भइदिएको भए, कास मसँग यो आइफोन भइदिएको भए नेपालमा थियो, थिएन, केही छैन, त्यसमा दुःख मन गरेर नि भएन। तर अहिले मसँग छ, जे छ म खुसी छु। अब म गर्ने कोसिस गर्छु, मैले हार खाएको छुइनँ, म गिभअप दिनेवाला छुइनँ। म त्यसै त गिभअप केही कुरा पनि मलाई दिन मन लाग्दैन खासमा हो भने। अब मान्छेको मनसँग त म केही नै भन्न सक्दिनँ, तर मेरो कुराले चाहिँ म गिभअप दिन मन लाग्दैन। मेरो साइडबाट चाहिँ म केही कुरालाई नै हतपत गिभअप दिन मन लाग्दैन। कस्तो कस्तो दुःखमा त मलाई ए घर जान्छु भन्ने त कहिले लाग्दैन थियो। दुःख पाएँ नि म जसरी भए पनि बस्छु, 2 वर्षसम्म बस्छु, सुतेर बोल्नु पऱ्यो कि साथीहरू, 2 वर्षसम्म बस्छु भन्ने खालको लाग्थ्यो। तर अहिले त म खुसी छु कि साथीहरू, एकदमै म I'm so happy भन्छु त्यही होइन। त्यही भएर मलाई गिभअप दिन मन छैन। म युट्युबमा जसरी नि छाप राखेरै छोड्छु, जसरी नि म युट्युबबाट पैसा कमाएरै छोड्छु। मलाई अलिकति बोल्दा बोल्दै लाज लाग्दो रहेछ कि अहिले चाहिँ एकदमै है। अरूले पहिला लाज लाग्छ भन्दा के लजाउने हो त्यस्तो भन्थेँ कि म, तर मलाई पनि हल्का फुल्का त लाज लाग्छ। तर पनि अब चाहिँ म भ्लग कन्टिन्यू बनाउनेवाला छु साथीहरू, त्यही हो। अनि कस्तो भने, कति धेरै म दुःख गर्थेँ कि तपाईँहरूलाई थाहा नै छैन साँच्ची त मेरो स्ट्रगल मोमेन्टहरू। मेरो घरमा चाहिँ पहिले चाहिँ वाइफाई थिएन कि नेपालमा आउँदाखेरि, अनि वाइफाई नै थिएन। अनि कस्तो गरेर म भ्लग हाल्थेँ कि साँच्ची हो। ओहो, अहिले याद आयो कि मेरो दुःखको दिनहरू। अनि मेरो घरमा वाइफाई थिएन, छिमेकीको घरमा वाइफाई थियो, त्यो पनि चोरेर चलाउँथेँ। अनि अपलोड गर्नको लागि कस्तो कस्तो नाटक गरेर म त्यहाँ गएर कहिले बसेर ए गफ गरेको जस्तो गरेर नाटक गरेर म हाल्थेँ भ्लग।
अनि पछि पछि त्यो बाटोमा बसेर के गरेर हाल्थेँ कि मेरो भ्लग त्यस्तरी स्टार्ट गरेको म। मेरो घरमा थिएन कि वाइफाई नै थिएन मैले स्टार्ट गर्दाखेरि। पछि सम्झना दिदी, मेरो दिदीले किनिदिनु भएको, उसले त भ्लग बनाउँछ, तिमीलाई पनि राम्रो हुन्छ, मम्मीहरूको लागि नि राम्रो हुन्छ भनेर उसले हाम्रो घरमा वाइफाई राखिदिएको। एकदमै thank you so much भन्न चाहन्छु सम्झना दिदी, तपाईँलाई मैले बिर्सेको छुइनँ। I miss you so much, thank you very much। तपाईँले त्यति भए पनि गरिदिनु भयो होइन। अनि वाइफाई थिएन, अनि त्यसरी छिमेकीबाट चोरेर चलाउँथेँ, लुकेर चलाउने, लुकेर भिडियो हाल्ने। त्यो पनि फोन पनि राम्रो थिएन, कसरी दुःख गरेर हाल्थेँ। अनि कहिलेकाहीँ हाल्न पाउँदिनँ थिएँ। मलाई कति धेरै भिडियो चाहिँ बनाउन मन लाग्थ्यो। हो, म भिडियो र फोटोमा चाहिँ एकदमै अलिकति क्रेजी क्रेजी नै छु कि, कस्तो भने अब कहीँ गयो भने मलाई कति धेरै फोटोहरू खिच्न मन लाग्छ, अनि भिडियो बनाउन मन लाग्छ, त्यसमै म भुलिरहन्छु कि। अनि कोही साथीभाइ नै नचाहेको जस्तै हुन्छ, तर साथीभाइ चाहिन्छ नि, त्यस्तो भन्नु हुँदैन। तैपनि अब छैन भने पनि अब त्यही भिडियो फोटो खिचेरै म रमाउँछु। मलाई चाहिँ एकदमै मनपर्छ फोटो भिडियो बनाउनुको लागि चाहिँ। पहिल्यैदेखि हो मेरो चाहिँ इच्छा, रहर, चाहना होइन। मलाई चाहिँ मोडेल हुने इच्छा चाहना थिएन सानोमा, तर पछि आएर भयो। तर त्यो इम्पोसिबल, मेरो तर्फबाट इम्पोसिबल। अनि मेरो चाहिँ इच्छा चाहना चाहिँ अर्कै थियो सानोमा चाहिँ, तर त्यो पनि मैले पुरा गर्न सकिनँ, केही नै गर्न सकिनँ साथीहरू। मान्छेको लाइफमा जे हुन जति भएरै छाड्छ होइन। अब भोलिको दिनहरूमा राम्रो होला होइन। मलाई निन्द्रा लाग्न थालिसक्यो साथीहरू। मेरो स्टोरीलाई यतिमै राख्नु पर्ला जस्तो छ। यसरी दुःख गरेर म चाहिँ उठेको है साथीहरू, यतिसम्म चाहिँ मैले बनाएको है भनेर चाहिँ त्यही भन्नको लागि आएको। अहिले जे भने मसँग 1.38K छ, त्यति भए पनि आमामामा, त्यति मान्छे यहाँ भेला हुन कति धेरै हुन्छ। यो एउटा ग्राउन्डमा नि अट्दैन कि, त्यो जनता स्कुलको ग्राउन्डमा नि अट्दैन त्यति 1.38K मान्छे भेला भयो भने भन्नु पऱ्यो नि त। हल्का हल्का दिनु पऱ्यो नि त होइन। मलाई चाहिँ कति अब मैले त्यहाँनिर एयरपोर्टमा इन्टरभ्यू लिएको थिएँ कि को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भनेर मैले हल्का साम्पाङ भनेर भनेको थिएँ। अनि त्यो भिडियो चाहिँ कति धेरै मान्छेहरूले हेर्नुभएछ। अनि मलाई चाहिँ कति मान्छेहरूले चाहिँ नेपालमा चाहिँ अब कतिवटा ठाउँमा चिनेकोहरूले चाहिँ मलाई भाइरल बहिनी भनेर चिन्नुहुँदो रहेछ। अनि मेरो गाउँमा चाहिँ भ्लगर बहिनी भनेर चिन्नुहुँदो रहेछ। आहा, कति धेरै भ्युज भन्नुहुँदो रहेछ। तर मैले कस्तो गरेर दुःख गरेर गरेको। अझ तपाईँहरूले देख्नु भने मलाई फुल्ली सपोर्ट गरिदिनु, फुल्ली सपोर्ट गरिदिनु, फुल्ली त के भन्नु, तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, तर भिडियो चाहिँ हेर्न नछोड्नु होला। भिडियो चाहिँ हेरिदिनु, एटलिस्ट लाइक कमेन्ट नगरे नि भिडियो चाहिँ हेरिदिनु साथीहरू, त्यही हो। अनि भ्लगर बहिनी भनेर चिन्छ। म चाहिँ भोलिको दिनमा गएर मजाले युट्युबमा नाम राख्न सकेँ भने चाहिँ म चाहिँ खुदारीको फर्स्ट लेडी भ्लगर हुनेवाला छु साथीहरू। Keep it on your mind भन्नु अरे नि त। Keep it on your mind, दिमागमा राख्नु होला, लेखेर राख्नु होला। इफ मैले यदि युट्युबबाट पैसा कमाएँ भने म चाहिँ खुदारीको फर्स्ट लेडी भ्लगर हुनेवाला छु, हुनेवाला छु, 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 छु। ढुक्क भएर बस्नुहोस् तपाईँहरू, म भएरै छाड्छु। म बेस्ट दिने कोसिस गर्छु। कोसिस गर्दा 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 एक दिन त भइहाल्छ नि होइन, भइहाल्छ नि एक दिन त। मान्छे एक दिन एक दिन सक्सेस हुन्छ, हेर्दै जानुहोस् साथीहरू। Who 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 who. म अब सुत्छु साथीहरू। अनि यसरी नै मैले स्टार्ट गरेको हो। अनि मेरो रियलमी फोनबाट स्टार्ट गरेको हो। तपाईँहरूलाई म एट the and मेरो रियलमी फोन मैले तपाईँहरूलाई देखाएँ भने अझ म तपाईँहरूलाई अगाडि पछाडि मजाले देखाउनेवाला छु। अब चाहिँ म सुत्नुपर्छ, भोलि बिहानै उठेर ड्युटी जानुपर्छ, काम गर्नुपर्छ साथीहरू। यस्तै छ कि गाह्रो गाह्रै छ मलाई नि। आऊ, गाह्रो गाह्रै छ साथीहरू। अनि भ्लग पनि म हाल्ने कोसिस गरिरहेको छु, अनि काम नै गरिरहेको छु। अब पछि अब होलिडे हुँदा रेबिकासँग भेटेको भ्लग पनि आउनेछ साथीहरू। तपाईँहरू कतिजना इच्छुक हुनुहुन्छ हेर्नका लागि? अनि यसरी म चाहिँ मैले कतिचोटि मैले भनेँ है, मैले चाहिँ यसरी नै गरेको, यसरी नै गरेको भनेर धेरै बोल्न नआएर पनि होला। अनि यस्तै हो साथीहरू, मेरो फ्यामिलीहरूले नि हेर्दै हुनुहुन्छ भने देखिहाल्नुभयो मेरो फोनको हालत कस्तो भयो थियो, मैले किनेँ। अनि मेरो ड्याडीले पनि भ्लग हेर्नुभयो भने मेरो ड्याडीले पनि किन्नुभएछ, ड्याडीलाई पनि कङ्ग्रेचुलेसन, न्यू आइफोन किन्नुभएछ। ड्याडीले त झन् मेरोभन्दा खतरा किन्नुभएछ कि, खतरा खतरा। अनि ड्याडीले पनि किन्नुभएछ, छोरीले अस्ति भर्खर किनेको, ड्याडीले किन्नुभएछ, मैले पनि किनेँ। अनि कङ्ग्रेचुलेसन बोथ अफ अस, ड्याडीलाई पनि कङ्ग्रेचुलेसन, मलाई पनि कङ्ग्रेचुलेसन, न्यू आइफोन। मसँग अहिले दुइटा फोन छ, दुइटा फोन। म अब क्यामेरा स्ट्यान्ड किन्नेवाला छु। अनि ड्याडीले किन्नुभएछ। अब धेरै सोचेँ, धेरै अब कतिवटा कुराहरू सपनाहरू छ, पुरा गर्न बाँकी नै छ साथीहरू। हेर्दै जाउँ, let's see के हुन्छ लाइफमा। अहिलेको लागि बाई बाई साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. अब चाहिँ उठ्नुपर्छ। Thank you so much. अनि मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? इफ यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई बाई त्यही भन्न चाहन्छु। म चाहिँ सुत्न पर्ने हुन्छ। कतिवटा कुराहरू मैले मिस गरेँ भने अर्को भिडियोमा भन्ने छु र भेट्ने छु। अहिलेको लागि bye bye, see you next video साथीहरू।